अहिले चाहिँ हामी यहाँ लिखु दुई लिखु खोलाको छेउछाउ धारा किनारामा देखिँदैछौँ। यहाँ चाहिँ लिखु दुईको हाइड्रो पावर बनेछ। हाइड्रो पावरको लागि पानी। हाम्रा एमालेका साथीहरू आउँदै हुनुहुन्छ।
नेकपा एमाले जिन्दाबाद, हो केमा सूर्यमा।
हो केमा हलोमा उक्या लाग्न लाग्यो।
अशुभ अशुभ नबोलाउने यार।
यहाँ चाहिँ हाइड्रो पावरको लागि स्टोर रुम होला सायद।
आमा दुर्गा दाजुभाइ भोट हालौँ सूर्यलाई।
मेरो बिचो भाइ हाम्रो लिखु हाइड्रो पावर दुई सायद त्यो पार्ट यहीँ बनाउने रहेछ क्या हो। यहाँ हामीले यो देखेको जति चाहिँ यहीँ निर्माण गरेको पार्टहरू हो। हामी चाहिँ रिब्रिजको ब्रिज क्रस गरेको अवस्था हो। माथि चाहिँ देख्न सक्नुहुन्छ बहुत। ओ यता पनि झरना रहेछ। यहाँनिर चाहिँ रफै रफ हो पुरै पाराको। यहाँ चाहिँ झरना हेर्न सक्नुहुन्छ। यो चाहिँ सोलुखुम्बु जिल्ला, त्यो पारी चाहिँ रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका। यो पारी देखेको छ। यो चाहिँ पिके गाउँपालिका होला हो। यो लिखु पिके गाउँपालिका। यो चाहिँ एकचोटि घुम्न आउन सक्नुहुन्छ हाम्रो गाउँठाउँतिर। एकदम बहुत बहुत अच्छा अच्छा ठाउँहरू छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। झरना यहाँ झरनाको चिसो पानी मैया नडमुनि पाल पार्यो।
राम्री त तिमी राम्री किन मलाई चाल पार्यो।
कस्तो भइरहेछ राइडिङ? यो चाहिँ हाइड्रो पावरको हाई टेन्सन लाइन, त्यो पारी देखेको। यहाँ रहेछ एउटा के हो यो माथिको पाल,
जिन्दाबाद जिन्दाबाद।
एयरलिक पाल भन्छ अरे त्यसलाई चाहिँ। एकदम पाराको ठाउँ ठाउँमा निकालेको हुन्छ हो त्यस्तो पाल।
कति कति मिटरमा। हामी चाहिँ अहिले सोलुखुम्बु जिल्लाको
लिखुपिके गाउँपालिका।
लिखुपिके गाउँपालिका वार्ड नम्बर थाहा छैन, प्रदेश नम्बर 1 मा छौँ।
तर हामी चाहिँ रामेछाप जिल्लाको उमाकुण्डको मान्छे हौँ।
एमालेको लागि भोट माग्दै हिँडेका छौँ, हामी जित्नेछौँ,
हामी लिखु पिखे गाउँपालिका पनि भोट माग्न हिँडिरहेछौँ एमालेको लागि, प्रचार गरे जस्तै हो।
यो एकदम कन्फर्म छ।
हामीलाई कसैले पनि हेर्दै हुनुहुन्छ भने
प्लिज लाइक एन्ड सब्सक्राइब.
अवश्य गरिदिनु होला। अनि तपाईँले एउटा मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ यदि भिडियो मन पर्यो भने।
र म विशाल सुनारको च्यानल पनि लाइक र सब्सक्राइब गरिदिनु होला है, नछुटाउनु होला नि फेरि। तपाईँहरूको सपोर्टले नै हामी नयाँ नयाँ भिडियो बनाउनको लागि हामीलाई थप उत्साह मिल्नेछ। यसै गरी तपाईँहरूलाई हामी थप भिडियो हामी प्रदान गर्दै जानेछौँ।
पछाडि हरायो त आदि त
माथि छुटेको छ नि त।
हो। ओके, यो चाहिँ लिखु खोला है, लिखु रिभर, रामेछाप जिल्ला र ओखलढुङ्गा जिल्लालाई छुट्याएको छ यो खोलाले।
ओखलढुङ्गा सोलु।
सोलु, यो अहिले चाहिँ हामी सोलुमा छौँ, सोलु जिल्लामा। यही खोलाले दुई जिल्लाहरूलाई बाँडफाँड गरिदिएको अवस्था हो। यहाँ देख्नुहुन्छ उमाकुण्ड 1 कुमदेउको एकदम प्रकृतिले चाहिँ धनी नै छ क्या कुमदेउ चाहिँ, जलस्रोतदेखि लिएर पानीको बाख्राहरू चरिरहेछ। हाम्रो एउटा दाजुले बाख्रा चराउँदै हुनुहुन्छ त्यहाँ पारी चाहिँ। यहाँ देख्नुहुन्छ पाहाडको काखमा सुन्दर बस्ती घरहरू छ। त्यही सुन्दर बस्तीको मान्छेको आवत जावतको लागि यहाँ एउटा आकाशे पुल पनि मानिसको लागि निर्माण गरेको अवस्था छ। हाइड्रो पावरको कारणले हाम्रो खोला सुकेर यत्रो भइरहेछ। नभए हाम्रो लिखु खोला पनि अलिक ठुलो नै थियो। हाइड्रो पावरको कारणले चाहिँ खोला सुकेर गइरहेछ, हाइड्रो पावर निर्माण भएको कारणले। यहाँ पारी देख्नुहुन्छ हजुरले उमाकुण्ड वडा नम्बर 1, भिर पहाडहरू बस्तीहरू एकदम सुन्दर छ। गाउँछु गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल। गाउने पो आउँदैन हो, यस्तो सानो प्रयास मात्र हो। त्यहाँ पछाडि पनि आउँदै हुनुहुन्छ साथीहरू। पहिला निर्माण गरिएको पाठे पुल हुनसक्छ यो सायद।
किन्दा बजार आयो, नयाँ भिडियो, नयाँ भिडियो हो, सही हो। हामी चाहिँ अहिले नयाँ किन्दा बजार आउन लागेका छौँ।
किन्दा बजार
यो चाहिँ पर्यटकीय स्थल पनि हो एउटा, यो ट्रेकिङ रुट पर्छ माउन्ट एभरेस्ट जानको लागि। पहिला पहिला लुक्लामा फ्लाइट नहुँदाखेरि चाहिँ हरेक माउन्ट एभरेस्ट जाने पर्यटक चाहिँ यहाँबाट हुँदै जानु पर्थ्यो भने अहिले लुक्लामा फ्लाइट चलेपछि डाइरेक्ट फ्लाइट पाएका छौँ।
ए यो म्यान
एमाले, मै पनि एमाले। हजुर बुबा भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो मै पनि एमाले, मै पनि एमाले।
भाले माथि देख्न पनि सक्नुहुन्छ तपाईँले ठुला ठुला पहाडसहितको भिडहरू। त्यो भिडबाट लड्नुभयो भने त बाँच्नुहुन्न, कन्फर्म छ। यो किन्दा बजार
यो किन्दा बजार हो।
हो। Welcome to the Kinda बजार सबैजनालाई। Stop, look and go. Traffic नियम पनि पालन गर्न सक्नुहुन्छ तपाईँहरूले। गाउँको बाटो चाहिँ यस्तै हो, पुरै धुलो हिलो, पानी पऱ्यो भने हिलो, घाम लाग्यो भने धुलो। साइड सेफ्टी हेर्नुहुन्छ होला। अहिले हामी बजारमा आइपुगेको अवस्था हैन।